मार्केटलाई प्रेडिक्ट गर्न सकिँदैन, रियाक्ट गर्न मात्र सकिन्छ भने प्र्याक्टिकल्ली हामीले साँच्चीकै ट्रेड गर्दाखेरि कसरी गर्न सकिन्छ हैन? अनि एक्सप्लिसिटली हाम्रो स्टक्सहरू चाहिँ कसरी चुज गर्ने त हामीले भनेर आज हामी यो एपिसोडमा हेर्छौँ। किनभने लास्ट विकभन्दा मार्केट धेरै चेन्ज भएको छैन। यहाँ थियौँ I guess 9-10 अप्रिलमा थियौँ, लास्ट विक कतिदेखि थियो? ओके, लगभग 10सम्म थियो होला, 10सम्म 11, यो बिचमा छुट्टी 4 दिन, 4 दिन हुँदाखेरि यति नै बसिरहेछ, मार्केट धेरै चेन्ज भएको छैन। अब कस्तो भयो भने राम्रो, कस्तो भयो भने नराम्रो भन्ने हुन्छ। अब राम्रो भयो भने के गर्ने, नराम्रो भयो भने के गर्ने भन्ने अर्को फेज हुन्छ क्या। अब मार्केटमा हामीले गर्दाखेरि कहिले पनि यस्तै होला र म यस्तै गर्छु भन्ने हुँदैन क्या। अब यहीँको इक्जाम्पलको लागि what is reactive approach भनेर म यहीँ भनिदिन्छु कि अब यो माथि गयो भने राम्रो, यो ब्रेक गरेर तल आउँछ नराम्रो, राम्रो भयो भने लुक फर ट्रेडिङ अपर्च्युनिटिज, अलिक खुलेर ट्रेड गर्ने अपर्च्युनिटिजहरू हेर्ने, in that progressive exposure use गर्ने नै गर्ने होइन। अब तल आयो भने त अब नराम्रो हुन थाल्यो, नराम्रो हुन थाल्यो भने त यसरी त आयो, अब यो त हाई क्रस गर्न सकेन, अझ ब्रेक गरेर भोलिमा आएर तल आउँछ भने त don't look to trade more, भएको पोजिसन्सहरूमा स्टप हेरेर स्टप लस लिने, that can be your reactive approach. अब म त अहिले क्यासमा छु, मलाई आनन्द छ है। माथि गयो भने ट्रेडिङ अपर्च्युनिटी हेर्ने, तल गयो भने भाडमै जाए, किनभने म क्यासमा छु है। सो यो खालको अप्रोच हुन्छ तपाईँको रियाक्टिभ अप्रोच भने। अनि स्टक सेलेक्सनमा एक्सप्लिसिटली कुरा गर्नुपर्दा अब हाम्रो धेरै यहाँनिर केही चेन्ज भएको छैन नि त नेप्से। एक्ज्याक्टली स्टक सेलेक्सन चाहिँ एक्सप्लिसिटली कुरा गरौँ। स्टक हेर्नुहोस्, दुई टाइपको हुन्छ मेरो नजरमा, दुई अरूले हेर्ने नजर धेरै धेरै तरिका हुनसक्छ होइन। मेरो नजरमा मैले दुई टाइपमा हेर्छु स्टकलाई, अनि हेर्ने नजरिया सबैको आफ्नै हुन्छ, चस्मा लगाउने आफ्नै हुन्छ होइन। त्यो दुईटा के हो भने एउटा हुन्छ लिडर्स, अर्को हुन्छ ल्यागार्ड्स। या तपाईँ लिडरमा जानु या ल्यागार्डमा जानु, ल्यागार्डमा नजानु, I mean मन छ भने जानु मिल्यो, तर नगएको राम्रो होइन। लिडर भनेको कस्तो हुन्छ र ल्यागार्ड भनेको कस्तो हुन्छ भनेर बुझ्नको लागि तपाईँलाई स्टक मार्केटबाट कुनै एउटा स्टकले चाहिँ दामी पैसा कमाएर दियो भनेर तपाईँले भन्नुभयो भने कुन चाहिँ सम्झिनुहुन्छ, कुन स्टक सम्झिनुहुन्छ? ल ल भन्नु। धेरैजनाले एसडिएल सम्झिनु होला, एनएफएस सम्झिनु होला। अहिले त यो हालतहरू माया लाग्दछ एनएफएसको चाहिँ। धेरैजनाले सम्झिनु होला यसरी होइन। यहाँ त अहिले उल्टो भिसिबी बनाइदिइरहेको रहेछ, if you know you know होइन। यहाँ त अहिले झन् उल्टो भिसिबी बनाइदिइरहेको रहेछ। यस्तो ऱ्यालिजहरू सम्झिनु होला धेरैजनाले, एसडिएलमा यो ऱ्यालिजहरू सम्झिनु होला। एकदम रिसेन्ट इक्जाम्पल, मैले आफै ट्रेड गरेको इक्जाम्पल्सहरू, एकदम सानो समयमा एकदमै धेरै प्रफिट हुने स्टक्सहरू, धेरै प्रफिट दिने स्टक्सहरू भने रिसेन्टली यो रातीवाला ऱ्यालिजहरू होइन। I traded these rallies even though पुरै ऱ्याली ट्रेड गर्न मिल्दैन, त्यो सर्टेन पोर्सन हुन्छ ऱ्यालीको होइन, आफूले एक्जिक्युट गर्दाखेरि यो राधी एउटा भयो, अर्को एनजिपिएल समथिङ यस्तै अर्को एउटा थियो, राधी जस्तै ठ्याक्कै चार्ट भएको अर्को एउटा थियो, एनजिपिएल त होइन, राधी जस्तै चार्ट भएको अर्को एउटा थियो, सँगसँगै कुदाएको थियो तिनीहरू, एकैचोटि ट्रेड गरेको थियौँ हामीले। ल एनिवेज त्यो भयो त्यस्तो खालको स्टक्सहरू। अनि जेनरली सिएसडिसी एनआरएनको पनि धेरै नाम छ होइन, सिएसडिसी एनआरएन यिनीहरू स्टक्स। एनआरएन त मैले मल्टिपल टाइम्स ट्रेड गरेँ, तर रिसेन्टली होइन यो जोनतिर, यो जोनमा अनि यो जोनमा, यो जोनमा, यो जोनमा, सो एनआरएन्सहरू भयो। यसरी हेर्ने हो भने यिनीहरूमा के सबै कुरा अब तपाईँहरूले हेर्नुपर्ने कुरा है, योबाट के सिक लिन मिल्छ तपाईँहरूले भने यिनीहरूको त्यो जुन ऱ्यापिड एक्सिलरेसन, ऱ्यापिड ऱ्याली चाहिँ कतिखेर आयो त त्यो हेर्नुपर्ने। Let's start from SDL. यिनीहरू अनि लिडर्स हो कि ल्यागार्ड्स हो के के हो भनेर आउँछ। लेट्स चाहिँ ल्यागार्ड इन अ सिचुएसन, यो तरिकाको स्टकलाई हामीले ल्यागार्ड भनिन्छ होइन। कुनै पनि स्टक्सहरू चाहिँ यस्तो तरिका, अहिलेको इक्जाम्पल लिउँ ल्यागार्डको एनआइसिएलबिएसएल। ओके, माइक्रोमा धेरै अरू ट्रेड गरेको स्टक्सहरू छ, एकदमै धेरै मुभ भएको, इन्क्लुडिङ एसएमबी, एसएमएफबिएस, आफै ट्रेड गरेको स्टक्सहरू हो मेरो।
एसएमएफबिएस त होइन क्या हो, होइन एसएमबी चाहिँ हो, एसएमबी हो। अर्को एउटा जिएलबिएसएल भन्ने पनि थियो। यसरी यसरी कुद्दाखेरि दुई तिनवटा स्टक, त्यो कतिवटा स्टकसँगै कुदाएको थियो कि त्यो ऱ्यालीमा ट्रेड लिएको स्टक्सहरूको यिनीहरू पनि। अब let's compare है त। यो 30 अक्टोबर 2024मा यहाँ अल टाइम हाईमा बसेको थियो, माथि आएर बसेको थियो। एनआइसिएल बिएसएल चाहिँ सेम कुरा कतिखेर 30 अक्टोबर 2024मा के गर्दै थियो त? ओके, यो पोइन्टमा थियो अबाउट। ल हेरौँ है त यसले के गर्दै थियो। Now look at the difference here, clearly देखिनु पर्ने हो कि यो डिफरेन्स चाहिँ, like SMB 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 NICL BSL, SMB NICL BSL, it is as clear as day and night क्या। You look at this. कति मान्छेलाई लाग्छ ट्रेडिङ गर्दाखेरि तपाईँको there is no such thing as value, whatever the current price is right, value doesn't mean anything to you traders है। इन्भेस्टर्सहरूलाई पनि I urge you to follow this concept. At least ट्रेन्डमा भएको त हेर्नु, लथालिङ्ग छ यो, न त कुनै ट्रेन्डमा छ। अहिलेको यस्तो सिचुएसन त नि त्यो एकदम ठुलो राइज दिएर झरेपछि जस्तो लथालिङ्गको सिचुएसन छ त्यस्तै छ। And then what happened, झऱ्यो, अझै झऱ्यो। What SMB did this rapid acceleration. Now go and look at all the majorly है, all the भन्दा नि मेजरली मेजर स्टक्सहरू जसले चाहिँ ऱ्यापिड एक्सेलरेसन दिएको छन्। मेजर भने है, मैले मेजर भने every single one of the stocks हुन सक्दैन, मेजर स्टक्स 80% स्टक्स होइन, या त तिनीहरू क्लियर कट अप ट्रेन्डमा थिए या त they were near the all time highs, they were clearly off. यो अल टाइम हाइजमा नभए पनि यस्तो लोजभन्दा त धेरै माथि थिए, यस्तो अल टाइम लो होइन, 52 विक लो भन्दा त धेरै माथि थिए। Let's go from SDL. एसडिएलको first big rally तपाईँलाई यो आउनुभन्दा अगाडि याद राखोस्, यो यस्तो यो ऱ्याली पनि, यो ऱ्याली हेर्नु कहाँबाट आयो, ऱ्यापिड एक्सेलरेसन कहाँबाट आयो, all time high breakout, all time high breakout, यो कहाँबाट आयो, अल टाइम हाई ब्रेकआउट। एनएफएसको ऱ्यापिड एक्सेलरेसन कहाँबाट आयो, एकदम छिटो छिटो थोरै टाइममा सबैभन्दा बढी बढ्ने, अलिकति छिटो यहाँ बढाएछ, यहाँ भनेको 52 विक लोबाट अलरेडी माथि आइसक्यो, क्लियर कट अप ट्रेन्डमा थियो, ऱ्यापिड एक्सेलरेसन त्यही पनि कहाँबाट आयो, अल टाइम हाई ब्रेकआउट। राधिको कहाँबाट आयो, All time high breakout. Similar तर एउटा एनआरआइसी भन्ने स्टक्स, एनआरआइसी होइन एउटै केही त थियो त्यतिखेर, मजाले बढाए स्टक थियो एउटा, कुन थियो भने होइन एनआरआइसी नै होइन, यस एनआरआइसी नै हो। यो चाहिँ तलैबाट एक्सलेरेट भएर आएको एउटा एक्जाम्पल हो, but still you get chances to trade क्या आफ्टर that to. माथि आउँछ 52 विक हाईतिर आउँछ, यहाँ बेस बनाउँछ एन्ड then breakout again. हरेक स्टक त्यसरी हुन्छ भन्ने छैन, तर 80% अफ the अथवा मेजरली तपाईँले हेर्नुहुन्छ भने these stocks are clearly off their all time lows. So एउटै सजेसन के दिन्छु, ल्यागार्ड्सहरू जुन चाहिँ अल टाइम लोतिर थुप्रेर बसेको छ, डिमान्ड छैन। डिमान्ड हुनु भने के हो त, डिमान्ड त्यो स्टकमा छ भने त्यो उठेर माथि आइहाल्छ नि होइन, त्यो डिमान्ड छ भने उठेर माथि आउँछ, डिमान्ड छैन भने त्यहीँ तल थुप्रेर बस्छ, अथवा त्यो स्टक यति हेभी छ कि त्यसलाई मुभै गर्न सकिँदैन, त्यस्तो नै हुनसक्छ। सो तपाईँ मुभ हुने स्टकमा जाने कि मुभ नहुने स्टकमा जाने, ट्रेन्ड नै नभएको होइन, थन्केर बसेको तल यसरी त्यो लडेर बसेको स्टक्सहरूमा चाहिँ नजानु भन्ने कुरा हो। Leaders are those stocks that rise first होइन, सबैभन्दा सुरुमा माथि आउँछन्, बुललाई लिड गर्छन्, सबैभन्दा बढी प्राइस एप्रिसिएसन दिन्छन् होइन। ल्यागार्ड्सहरू तल थन्केर बसिरहँदाखेरि बुलको स्टार्टिङ फेजमा सबैभन्दा सुरु सुरुमा माथि निस्किन्छन्। These are leaders, they will lead the bull market होइन। ल्यागार्ड्स भनेको तल तल बस्ने, इनफ डिमान्ड नहुने, एकदमै ठुलो हेभी क्यापिटल भएका, त्यसलाई मुभै गर्न नसक्ने खालको, गाह्रो हुने मुभ हुने होइन। अनि एउटा कुरा अब्जर्भ गर्नु, जब बुल मार्केटको एन्ड फेजमा चाहिँ ल्यागार्ड्सहरू चल्न थाल्छ, स्टार्टिङ फेजमा लिडर्सले लिड गर्छ, अनि बुल मार्केटको एउटा करेक्सनको फेज अथवा इन्डिङको फेज, कुनै पनि एउटा ऱ्यालीको इन्डिङको फेजमा तपाईँले ल्यागर्ड्सहरू चलाइ देख्नुहुन्छ अनि laggards can lead the market further, होइन? Go and look at this rally, specially अब नेप्सेको यो ऱ्याली हेर्दाखेरि, go and look at this rally. यो rally was led by laggards which couldn't sustain. ल्यागार्ड्सले lead गरेको ऱ्याली लिड गर्दैछन्, ल्यागार्ड्सले गर्दा मार्केट बढ्दैछ भने त्यो अरूबाट पैसा कमाएर तिनीहरू ल्यागार्ड्समा गयो। ल्यागार्ड्स पनि अब धेरै चल्न सक्दैनन् धेरै बेरसम्म। त्यो ल्यागार्ड्सलाई जसरी सानो क्यापिटल भएको स्टक्सहरूलाई, होइन, ग्रोइङ स्टक्सहरूलाई, अब स्पेसली ग्रोइङ स्टक कम्पनीजको त कुरै आउँदैन नेपालमा, तर पनि सानो क्यापिटल भएको low cap to mid cap स्टक्सहरूलाई जसरी एक खालको म्यानिपुलेट गरेर पनि रन हुन्छ। अब प्योरली फन्डामेन्टल बेसमा नेपालमा कहीँ रन हुँदैन, होइन? किनकि त्यो खालको राइज दिने फन्डामेन्टल नै छैन नेपालमा। एनएफएसको त्यो खालको फन्डामेन्टल भएर राइज दिए होइन, होइन? डिफ्रेन्ट कतिपय फन्डामेन्टल फ्याक्टर्सहरू राइट के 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 भन्ने हुन्छन्, बट एभ्री त्यो 100, 200, 300%को ऱ्यालीलाई सस्टेन गर्ने खालको प्रायः फन्डामेन्टल्स भेटिँदैन नेपालमा, होइन? त्यो खालको ग्रोथ देखिँदैन। सो जुन खालको त्यसरी लानको लागि जुन तलको लो क्याप स्टक्सहरूलाई, मिड क्याप स्टक्सहरूलाई सजिलो हुन्छ, तिनीहरूलाई त त्यसरी त ल्यागार्ड्सहरू जुन हाई क्याप तल तल बसेको स्टक्सलाई त्यसरी बढाएर लान त पोसिबल हुन्न नि त, धेरै धेरै टाइमको लागि सस्टेनेबल हुन्न। त्यही भएर जब ल्यागार्ड्सले मार्केट लिड गर्न थाल्छ, त्यतिखेर चाहिँ या त करेक्सन आउँछ या त त्यो ऱ्यालीको त्यो अथवा त्यो बुलको एन्ड हो भन्ने कुरा बुझ्दा भयो, होइन? अब considering now, so what should you do? Look for stocks जुन चाहिँ माथि माथि आइरहेछन्। अनि माथि माथि आएर भए मात्रै भएन, माथि माथि आइसकेपछि त्यो लिडर भयो भने थाहा भयो। And then you need to look for bases. Base इक्जाम्पलको लागि एसडिएलमा लिनु। एसडिएलमा यो माथि मात्र आएन, यसले एकदम टाइट बेस पनि बनायो। Look at here, एकदम टाइट बेस बनाएको छ। यसले के गर्छ, यसरी तपाईँले झ्याप्प यसरी रिवार्ड लिन पाउनुभयो, यस्तो गरेर यसरी रिवार्ड लिन पाउनुभयो यसमा। अनि यो ठ्याक्कै स्टप प्रफिट बुक गरिहाल्ने होइन, यसरी all time high, that's why I love all time high क्या। यसरी रिवार्ड लिन पाउनुभयो, रिस्क यसरी स्वाट्ट लिन पाउनुभयो क्या। 9% पनि लिनु परेन, यहाँ 6%मा लिनु पर्छ, 7%मा लिनु पऱ्यो। यस्तो ठाउँमा ट्रेड गर्ने क्या तपाईँले। अब लुक एट this thing, 7%को रिस्कमा you will be getting, अब यो थ्योरिटिकल हो है, फेरि प्र्याक्टिकल चाहिँ जब तपाईँको एक्चुअल हुन्छ, एक्चुअल तपाईँको एभरेज गेन एभरेज लस आउँछ त्यतिखेर थाहा हुन्छ। तर theoretically you should be trading this kind of positions क्या। अनि यस्तो खालको पोजिसन्सलाई वेट गर्नको लागि तपाईँलाई जति टाइम लाग्यो त्यति टाइम वेट गरेर ट्रेड गर्नुहोस्, किनभने मार्केटमा तपाईँले मार्केट फेज राम्रो हुँदा नै कमाउने हो। यो नेपालको मार्केटमा तपाईँले एकदमै मैले अहिलेसम्म त देखेको छैन त्यसरी एक्सप्लिसिटली बियरमा मात्र कमाउने मान्छेहरू त होइन, बियरमा कमाउने राम्रो गर्ने मान्छेहरू मैले त्यति मजाले देखाएको छैन। देख्नु भएको छ भने please mention it in the comments, होइन? किनभने तपाईँले नेपालमा राम्रो गर्ने भने बुलमा हो, बियरमा पैसा जोगाउने हो कि, कुरा चाहिँ त्यो हो, सिम्पल एज that. यस्तो ठाउँमा ट्रेड गर्ने हो कि। एनएफएस अगेन, एनएफएसको look at this, you should be looking for these bases. अनि look at the price volume difference है, माथि आउँदाखेरि यो प्राइस आउँदाखेरि यहाँ भोल्युम अनि डिफ्रेन्स राधि एकदमै सानो बेस जस्तो लाग्छ तपाईँलाई, तर that was a good base, किनभने price volume difference, price volume difference, I always talk about this price volume difference भनेको यो सप्लाईमा यहाँ चाहिँ सप्लाई कन्ज्युम गर्न बस्या हो, यो सप्लाईमा ठुलो सप्लाई छैन भन्ने क्या। यहाँ माथि आउँदा प्राइस एक्सिलरेसन अनि यहाँ बस्दाखेरि भोल्युम डिफ्रेन्स अनि अगेन ब्रेकआउटमा यस्तै राधीको जस्तै यस्तै सेटअप भएको एउटा स्क्रिप्ट थियो, ठ्याक्कै नाम चाहिँ मैले बिर्सेँ तर। सो यस्तो हुँदाखेरि you should be looking for those stocks that are making bases in higher zones, होइन? क्लियरली अपट्रेन्डमा आएको बेला बेसहरू बनाइरहेछन्, त्यस्तो खालको स्टकमा हेरेर लगानी गर्ने। इभन लगानीकर्ता इन्भेस्टर्सहरूले पनि there is no need to go and dump your पैसा इन लाइक एकदमै थाकेर थला परेको घोडा क्या, इनर्जेटिक फ्रेस घोडामा कुद्ने घोडामा पैसा लगाउने नि त।
सो यति भन्दै आजको मैले एक्सप्लिसिटली लिडर्स एन्ड ल्यागार्ड्समा कुरा गरेँ। धेरै चेन्ज भएको छैन मार्केट। अनि let's चाहिँ हाइड्रो अनि ब्याङ्किङ हाम्रो हेर्ने प्रथा, मुख देखाइ प्रथा हेरौँ। मुख देखाइ प्रथा हाइड्रो अल टाइम हाईमा छ। अब यसले चाहिँ नि यहाँ बेस बनाएको राम्रो क्या, यसले यहाँ कन्ट्र्याक्सन गरेको बेस बनाएको राम्रो, तर अब यतिकै ब्रेकआउट गरेर जान्छ कि के गर्छ भने भोलि नै थाहा होला, भोलिको दिनमै थाहा होला। अनि ब्याङ्किङ तल आउनु भएन, माथि जाँदा ठिकै देखिन्छ होइन। तलै आउन सक्दैन भने चाहिँ होइन है, फेरि तल आउन सक्छ। आयो भने म त क्यासमा छु, मलाई बाल भएन, मलाई त मतलबै भएन, क्यासमा छु म। त्यो स्टप लस स्टकमा हेरेर स्टप लस गर्नुपर्छ। धेरैजनाको don't let your failed trades become your investments, त्यो चाहिँ म भन्छु है। Don't let your failure trades, तपाईँको स्टप लस गर्न नसकेको ट्रेडलाई चाहिँ थपेर थपेर फेरि इन्भेस्टमेन्ट बनाउँछन् मान्छेले, त्यस्तो चाहिँ कहिले नगर्नु है। त्यो थप्ने पैसा बरु पर्खिनु, अर्को ऱ्यालीमा राम्रो स्टकमा लिडर्समा लगाउने, अर्को लिडर खोज्ने लगाउने। मार्केट कन्डिसन राम्रो भएन, अब यो तल यसलाई ब्रेक गरिदिन्छ, यसलाई ब्रेक गरिदिन्छ भने that is bad, तर यसलाई ब्रेक गरेर माथि जान्छ भने that is good. अब माथि गयो भने के गर्ने, तल गयो भने के गर्ने, you should be prepared for the both of those conditions. That is what you call preparing for the future अथवा सिस्टम ट्रेडिङ, सिस्टम भएको trading, discipline trading, risk manage गरेर गर्ने ट्रेडिङ, प्रपर रिस्क म्यानेजमेन्टका साथ गर्ने trading, that's what you see. So राम्रोसँग ट्रेड गर्नुहोस्, डिसिप्लिन ट्रेडिङ गर्नुहोस्, बेस्ट अफ लक है त। अनि बेस्ट अफ लक भन्दै गर्दाखेरि मलाई कमेन्टमा पनि यो खालको कन्टेन्टको लागि बेस्ट अफ लक भन्न नबिर्सिनु होला। अनि यस्तै कन्टेन्ट हरेक हप्ताको लागि चाहिँ हामीले विकली मार्केट अपडेट लिएर आउँछौँ। आज चाहिँ अलिकति क्यामेराको हुन सकेन, सो त्यसको लागि एकदमै सरी। यस्तै कन्टेन्टको लागि सब्सक्राइब गर्नुहोस्, हाम्रो सर्ट भिडियोजहरू चेकआउट गर्न सक्नुहुन्छ। स्पेसली अलिकति बढी मेहनत त सर्टमै गइरहेछ। हरेक हप्ता हामीले एउटा लङ फर्म भिडियो अनि सर्ट भिडियो ट्राई गरिरहेको छौँ, सो त्यसलाई मिस नगर्नको लागि सब्सक्राइब पनि गर्नुहोला। केही क्वेसन्स क्वेरिजहरू छ भने कमेन्टमा राखिदिनु होला है त।